पहलगाम हमलापछि भारत र पाकिस्तान युद्धमा होमिएका छन्। भारतले पहलगाम हमलापछि पाकिस्तानका केही क्षेत्रमा आतंकवादी समूहलाई लक्षित गर्दै मिसाइल र ड्रोन हमला गरेको दावी गर्यो। त्यसमा बालबालिकाले समेत ज्यान गुमाए। यस्तो स्थितिपछि पाकिस्तानले पनि उचित जवाफ दिने भन्दै सीमा क्षेत्रमा गोली हानाहानको स्थिति बन्यो। दुई देशबीचको द्वन्द्व चर्किँदै गएको छ भने पाकिस्तानले समेत भारतमा मिसाइल र ड्रोन हमला गरेको भारतले आरोप लगाएको छ। पाकिस्तानले भने भारतको यो आरोपलाई खण्डन गरेको छ। दुई देशबीचको युद्ध खतराकै कारण इन्डियन प्रिमियर लिग IPL समेत स्थगित गरिएको छ भने सरकारी कर्मचारी, सेना प्रहरीको बिदा कटौती गरिएको छ। यसले भारत युद्धका लागि तयार भइसकेको छनक दिन्छ भने पूर्ण स्तरको युद्धले भयावह स्थिति ल्याउन सक्ने स्थिति समेत जीवितै छ। यसरी युद्ध चलिरहँदा दर्जनौंले ज्यान गुमाइरहेका छन् भने भारत पाकिस्तान पूर्ण युद्धमा होमिएलान् भन्ने विश्लेषण चल्न थालेको छ। दक्षिण एसियाली राष्ट्रहरूको युद्धले एसिया क्षेत्रमा नै प्रभाव पार्ने खतरा उत्तिकै छ भने भारत पाकिस्तान युद्धमा विभिन्न देशमा बनेका आधुनिक हतियारको प्रयोग, विभिन्न राष्ट्रको पक्षधरता र विश्व नै एक खाले युद्धको अवस्थामा होमिने खतरा रहेका बेला चलिरहेको युद्धले भयावह स्थिति सिर्जना गर्न सक्ने तर्फ समेत नेपालमा बहस हुन थालेको छ। प्रतिनिधि सभामा समेत सांसदहरूले भारत पाकिस्तान युद्धबारे सरकारलाई विभिन्न ध्यानाकर्षण र नेपाली नागरिकप्रतिको जिम्मेवारीबारे सचेत गराउने काम गरिरहेको देखिन्छ।
भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्।
हामी कुनै पनि खाले आतङ्कवाद र आतङ्ककारी गतिविधिका विरुद्धमा छौँ। भारत पाकिस्तान द्वन्द्वले आइपर्ने समस्याबाट हामीले सतर्कता अपनाउनै पर्छ। लाखौँ लाख नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा पेसामा बसिरहनु भएको छ भने हजारौँ विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन्। उनीहरूको सुरक्षा र सम्भावित घटनाहरूबाट हामीले आयातमा पर्ने असरलाई समयमै ध्यान दिनुपर्छ।
उसो त प्रतिनिधि सभामा सार्कको भविष्यदेखि भारत पाकिस्तान शान्ति स्थापनामा नेपालले कूटनीतिक पहल थाल्नुपर्ने आवाज समेत उठेका छन्।
पछिल्लो 18औं सार्क शिखर सम्मेलन यही काठमाडौँमा भएको थियो, 10 वर्ष नागिसक्यो। त्यति बेला छलफल हुँदा कुन थिम राख्ने भन्दा मैले नै प्रस्ताव गर्ने सौभाग्य पाएको थिएँ, stronger integration for greater prosperity. पछि तत्कालीन परराष्ट्र सचिव र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यसलाई अझ सुधार्नुभयो, deeper integration for peace and prosperity. शान्ति र समृद्धिका लागि गहिरो अन्तर्सम्बन्धको त्यो दक्षिण एसियाली सपना आज कोमामा छ। अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ।
अन्तर्राष्ट्रिय क्षेत्र एउटा ठुलो युद्धको भुमरीतिर प्रवेश गर्न लागिरहेको देखिएको छ। भारत पाकिस्तानको बीच त्यस्तो समस्या सिर्जना भएको छ। हामी सार्क कन्ट्रीमा रहेका र विशेष गरी सार्कको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि रहेको नाताले नेपाल सरकारले शान्ति स्थापना गर्नको लागि आफ्नो कूटनीतिक प्रयास पनि चालोस्, म हार्दिक आग्रह गर्न चाहन्छु।
यसरी सांसदहरूले अनेक प्रश्न गरिरहेका बेला सभामुख देवराज घिमिरेले समेत भारत पाकिस्तानमा रहेका नेपालीको सुरक्षामा ध्यान दिन सरकारलाई रुलिङ गरेका छन्।
माननीय सदस्यहरू, भारत र पाकिस्तान बीच सृजित अवस्थालाई दृष्टिगत गर्दै त्यहाँ बस्ने सम्पूर्ण नेपालीहरूको सुरक्षा लगायत पर्न सक्ने सम्भावित समस्याहरूप्रति आवश्यक व्यवस्थापन गर्न गराउन नेपाल सरकारको म ध्यान आकर्षण गराउँछु।
यता नेपाली नागरिकले शुक्रबार नेपालस्थित भारत र पाकिस्तान दुवै देशका दूतावास अगाडि युद्ध रोक्दै विश्व शान्ति कायमको मार्गसहित प्रदर्शन गरेका छन्। कोही पनि मानिसको जीवनलाई कसैले पनि अनाहकमा लिन नपाउने, बाँच्न पाउने अधिकारलाई निमोट्न नपाउने जस्ता पक्षलाई दुवै देशले आत्मसात गर्दै मानव जीवनको रक्षाका लागि प्रदर्शन गरिएको हो। विश्वलाई जोगाउन शान्तिको बाटो मात्रै सक्ने भन्दै विश्व शान्तिका लागि दुवै मुलुकलाई दबाब दिने उद्देश्य यस प्रदर्शनको हो। कूटनीतिक समर्थनको खोजी। भारत पाकिस्तान युद्धले नेपालमा समेत ठूलो प्रभाव पार्ने खतरा देखिन्छ। यस्तोमा नेपालले भारतकै दबावमा सीमा नाकामा सुरक्षा व्यवस्थालाई कडा पार्दै लगेको छ भने नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नेपालको औपचारिक धारणा मागेका छन्।
प्रधानमन्त्री ओलीले नेपालको भूमि छिमेकी विरुद्ध प्रयोग हुन नदिने आश्वस्त पारेको र भारतीय राजदूत श्रीवास्तवले आतंकवाद विरुद्ध नेपालले जनाएको प्रतिबद्धताको प्रशंसा गरेको बताइन्छ। यसरी अहिले भारत पाकिस्तान युद्धबारे नेपालले प्रतिक्रिया जनाइरहँदा कस्तो प्रभाव पार्ला भन्ने विषय भने मुख्य रूपमा देखा परेको छ। भारत पाक युद्ध र नेपालमा प्रभाव। भारत पाकिस्तान युद्ध लामो समय चल्ने स्थिति सिर्जना भएमा नेपालमा धेरै खाले प्रभाव पर्ने स्थिति छ। नेपालले सबैभन्दा ठूलो मात्रामा भारतसँग नै आयात गर्ने र भारतीय नाका हुँदै अन्य मुलुकबाट समेत आयात निर्यात गर्ने भएकोले यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव नेपालमा पर्नेछ। यति मात्रै नभई नेपालमा इन्धन, ग्यास, औषधिदेखि अत्यावश्यक वस्तुको सप्लाईमा समेत समस्या सिर्जना हुने देखिन्छ। नेपाल भारतबीच रोटीबेटीको मात्र नभई सांस्कृतिक सामाजिक सम्बन्ध समेत छ भने भारतका लाखौं नेपालीहरू मजदुरी, अध्ययन तथा अन्य प्रयोजनमा बस्ने गर्छन्। पाकिस्तानमा समेत नेपालीहरू विभिन्न प्रयोजनमा रहेका छन्। दुई मुलुक पूर्ण स्तरको युद्धमा होमिने स्थिति बनेमा नेपालीहरू प्रभावित बन्नेछन् भने भारतमा नेपाली नागरिक नै गोर्खा भर्तीको रूपमा रहेकोले पनि समस्या चुलिन सक्ने खतरा उत्तिकै छ। हवाई क्षेत्रमा ठूलो सङ्कटको खतरा। नेपाल आउने हवाई रुट भारत हुँदै बाहिरिने गरेका छन्। नेपाल भित्रिने विमानहरूले भारत पाकिस्तानको आकाश प्रयोग गर्ने भएकोले पनि दुई मुलुकबीच लामो समय युद्ध चलेमा नेपाल अन्तर्राष्ट्रिय पहुँचबाट महँगो स्थितिमा पुग्नेछ। चीन जान समेत भारतको बाटो प्रयोग गर्ने स्थितिका बीच दुई मुलुक लामो समय द्वन्द्वमा फसेमा समस्या थप बल्झिने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।